मेरो नाम दिल्लीराम लिम्बू हो। म एउटा प्रभुलाई विश्वास गर्ने एउटा विश्वासी हो। यसै कारणले प्रभुको छोराछोरी, प्रभुको दास दासीहरू, यस देशमा विश्वभरमा रहेका सबै नेपाली यानि विदेशी सबैलाई जय मसीह अभिवादन छ। म चाहिँ ताप्लेजुङ जिल्लामा म जन्मेको हुँ र 22 वर्षको उमेरमा भारतको सेनामा भर्ती भएँ। अनि म 10 वर्ष आर्मीमा सेवा गरेपछि म 74 सालमा, अङ्ग्रेजी 74 सालमा,
1974।
1974मा मैले आर्मी छोडेर फेरि आफ्नै देशमा फर्केर आएँ। आफ्नै देशमा फर्केर आउँदाखेरि म धरानमा मेरो बसोबास भयो। अनि धरानमा बसोबास गर्दा गर्दै म चाहिँ धेरै यो संसारमा हुँदाखेरि प्रभुलाई नचिनेको अवस्थामा परिवारमा धेरै दुखाइ पीडाइ रोग बिमारी आदि आदि लागेर चाहिँ आफ्नै नेपालमा रीतिहरू रिवाजहरू दुखाइ पीडाइ हुँदाखेरि चाहिँ हस्पिटल जानुपर्छ, डक्टर देखाउनुपर्छ भन्दा पनि पहिले चाहिँ तन्त्र मन्त्र गर्नेहरू, बिजुवाहरू, धामीहरू, पण्डितहरू बोलाएर चाहिँ उनीहरूले जे जे भन्छन् अनि त्यो अनुसार चाहिँ म पूजाआजा गर्दै आउँदा आइएकोमा त्यसबाट पनि मेरो परिवारमा कुनै उद्धार नभएको, चाहिँ दुखाइ पीडाइ रोग बिमारीबाट चाहिँ छुटकारा पटक्कै नभएको हुनाले म मुक्तिको खोजीमा लागेँ। कसरी चाहिँ यी पूजा गर्ने जस्तो देवी देवता भूत प्रेतहरूबाट कसरी छुटकारा पाउने भन्ने मानसिकतामा म एकदम दुःख पाएको अवस्थामा थिएँ। त्यति बेला रेशमराज पौडेल भन्ने चाहिँ सुसमाचार प्रचार, प्रभु येशूको सुसमाचार प्रचार गर्नलाई पूर्वमा आउनुभएको थियो। त्यति बेला म धरानमै थिएँ। अनि धरानमै हुँदाखेरि त्यो दुःख कष्ट पीडाको अवस्थामा सुसमाचार उहाँले प्रचार गर्दा मैले येशूमा विश्वास गर्न प्रेरणा भयो। अनि विश्वास गर्ने क्रममा कति कुराहरू सोधेँ। येशूमा विश्वास गरेपछि चाहिँ हामीले चाहिँ यो पिता पुर्खाहरूले मान्दै आएको यो रीतिहरू विधिहरू, यो देवी देवताहरू भूत प्रेतहरू मान्न नमान्दा के हुन्छ भन्दाखेरि प्रभु येशूले सबै त्यस प्रकारको दुखाइ पीडाइ रोग बिमारीबाट, भूत प्रेतहरूबाट, देवी देवताको आजा पूजाबाट चाहिँ छुटकारा दिनुहुन्छ भन्ने कुरो उहाँले गर्नुभएको हुनाले म चाहिँ उहाँमा विश्वास गरेँ। तथापि भूत प्रेतबाट मात्र होइन, तर मैले सुन्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ सेवामा सङ्गतिमा आउने जाने गर्दाखेरि गर्दै गर्दाखेरि चाहिँ भूत प्रेतबाट संसारको रीतिविधिबाट मात्रै छुटकारा नभएर पाप अधर्मबाट छुटकारा पाइँदो रहेछ, हाम्रो पाप पनि क्षमा हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। त्यति मात्र नभएर उहाँले अनन्त जीवन पनि दिनुहुन्छ भन्ने कुरा पनि बाइबल धर्मशास्त्रबाट मैले बुझेको हुनाले म उहाँमा अझै विश्वासमा दृढ भएर स्थिर भए हुँदै जाँदाखेरि सम्पूर्ण परिवारका सदस्यहरूले पनि अहिले प्रभुमा नै विश्वास गर्छन्। हामी सबै विश्वासी परिवारहरू हौँ, हामी विश्वासी छौँ अनि अहिलेसम्ममा हामी प्रभुकै सेवा गर्दै आएका छौँ अहिलेसम्म। अनि सेवामा हामी लगातार हामी आफैले पनि प्रभुको सेवा गर्छौँ अनि म आफै पनि प्रभुको सेवा गर्छु अनि मेरो छोराहरूले पनि सेवा गर्दै आउनुभएको छ।
अलिकता पछाडि जान मन लाग्यो बुवा।
ज्यू, सोध्नुहोस् अब।
तपाईँ उमेरले तपाईँ 80 वर्ष पुगिसक्नु भयो होइन, 81 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ।
हस्, ज्यू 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 ज्यू, हजुरले प्रश्न गर्नुहोस् अनि म बोल्दै जान्छु।
हजुर, अवश्य अवश्य पनि, अवश्य
तर प्रभुमा आएको विषय भने यो काफी हुन्छ होला कि?
हुन्छ, हजुर हुन्छ।
हजुर
अनि तपाईँले रेशमराज पौडेलज्यूलाई, जो अहिले पनि पोखरामा बस्दै आउनुभएको छ, काठमाडौँमा पनि बस्नुहुन्छ उहाँ, प्रायः जसो पोखरामा बस्नुहुन्छ, स्थायी घर उहाँको पोखरामै हो।
हजुर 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 हजुर।
अनि उहाँलाई तपाईँले त्यतिखेर कसरी कस्तो अवस्थामा भेट्नुभयो? तपाईँले भन्नुभयो कि म मुक्तिको खोजीमा थिएँ होइन, परिवारका तपाईँका सदस्यहरू चाहिँ बिरामी भइरहन्थे, निको हुँदैन थियो होइन, छुटकारा पाउन चाहन्थे। तपाईँ एउटा बुवा भएको कारण आफ्ना छोराछोरी बालबालिकाहरू बालबच्चाहरूलाई होइन राम्रो होस् भन्ने चाहना सबैको हुन्छ, तपाईँ त्यसैको खोजीमा हुनुहुन्थ्यो। तर त्यही दौरानमा चाहिँ तपाईँले रेशमराज पौडेलज्यूलाई कसरी भेट्नुभयो?
रेशमराज पौडेलज्यूलाई चाहिँ मैले अघि भने जस्तै म चाहिँ खासमा चाहिँ यो पितृपूजाहरूबाट अथवा हाम्रो पुर्खाहरूले मान्दै आएको जुन रीतिहरू छ, विधिहरू छ, दुखै पीडै रोग बिमारी हुँदाखेरि हस्पिटल डक्टरलाई देखाउनु, हस्पिटल जानुभन्दा पनि दुखै पीडै रोग बिमारी हुँदाखेरि चाहिँ कि बिजुवा बोलाउनु पर्ने, कि धामी भन्छ धामी बोलाउनु पर्ने, अनि यदि हिन्दू नियमबाट गर्नुपर्ने पण्डित बोलाउनु पर्ने, अनि त्यहाँ हिन्दू धर्मअनुसार दान दक्षिणाहरू दिनुपर्ने, अनि हाम्रो एउटा मतवालीको रीतिअनुसार हो भने बिजुवाहरू झाँक्रीहरूले जे माग्छन्, कुखुरा माग्ने कुरा भनौँ अथवा कुनै दान
गाईबस्तु, दान दक्षिणा, गाईबस्तु होइन,
दक्षिणा कुनै कुरा भनौँ न, अब त्यो रीतिअनुसार हामीले त्यो राखिदिएर उनीहरूले आफ्नो नियमअनुसार पूजा गर्छन् अथवा के पुकारा गर्छन्, अनि त्योबाट चाहिँ केही निको भएको जस्तो चाहिँ हुन्थ्यो, तर वास्तवमा निको भएको हुँदैन थियो। अनि म चाहिँ खास मुक्ति भनेको चाहिँ त्यही रीतिविधि, त्यो रोग अनि बिमारीबाट छुटकारा हुनु खोजेको खासमा चाहिँ।
को बिरामी हुन्थे घरमा?
खासमा चाहिँ घरमा चाहिँ मेरो श्रीमती बिमारी हुन्थ्यो। अनि एकछिनमा अब मुटु दुख्छ भन्ने, अनि प्रार्थना गरेर निको हुने, एकछिनमा कान दुख्छ भन्ने, कानको लागि निको पार्नुहोस् भनिकन येशूमा प्रार्थना गर्नुपर्ने, अनि छुटकारा हुने, त्यहाँबाट टाउको दुख्ने एकछिनमा, अनि त्यस्तै आदि आदि प्रकारको। अनि पछिबाट चाहिँ हाम्रो छोरी सबभन्दा पहिले जन्मेको छोरी थियो, अनि छोरी सबिना भन्ने, अनि सबिना चाहिँ एकदमै खुट्टादेखि लिएर टाउकोसम्म नै आँखा नै हराउने गरिकन, आँखा नै देख्नु नसक्ने गरिकन सुन्निएको थियो। अनि त्यति बेला पनि डक्टरकोमा हस्पिटलमा लाँदाखेरि डक्टरले बिमारी केही देखिँदैन भन्थ्यो, अनि केही ट्याब्लेटहरू दिन्थ्यो। ट्याब्लेट चाहिँ खानु दिँदाखेरि जस्तो खानु दियो उस्तै दिशामा भएर जाने, दबाई नै नलाग्ने। त्यहाँबाट हामी त्यति बेला प्रभुमा विश्वास गरिसकेका थियौँ। अनि विश्वासमा त्यतिकै हामी प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै थियौँ। कमसेकम 3 महिनामा निको हुनुभयो, त्यत्तिकै त्यो सुन्निएको सुकेर गयो। अनि हामी त्यसरी नै प्रभुमा विश्वासमा स्थिर हुँदै गयौँ। अनि प्रभु विश्वासयोग्य हुनुहुँदो रहेछ, सत्य हुँदो रहेछ भनिकन हामी त्यसरी अहिलेसम्म नै हामी विश्वासमै छौँ।
अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि अफेयरमा तपाईँसँग कुरा हुँदाखेरि रेशमराज पौडेलसँग जसरी तपाईँको जम्का भेट, एउटा भेट भयो नि होइन, यो कस्तो अवस्थामा कसरी भेट्नुभयो भन्न खोजेको मैले।
हजुर हजुर हजुर। त्यही म चाहिँ मेरो अवस्था चाहिँ त्यही थियो, परिवारको अवस्था त्यो थियो।
अनि कसरी उहाँको सम्पर्कमा आउनुभयो तपाईँ?
अनि उहाँ चाहिँ उहाँ चाहिँ त्यति बेला ओएममा 3 वर्षको चाहिँ तालिम सकेर प्रचारको निम्ति चाहिँ पूर्वमा खटाउनु भएको रहेछ टिमले। अनि पूर्वमा आउनुभयो, अनि पूर्वमा मलाई भेट्नुभयो धरान भन्ने ठाउँमा। अनि त्यहाँ भेटेर येशूको बारेमा उहाँले सुसमाचार दिनुभयो। अनि उहाँमा विश्वास गरेको कारण चाहिँ रेशमराज पौडेलले नै सुसमाचार दिएर नै विश्वास गरेको। तथापि त्योभन्दा पहिले पनि कति विश्वासीहरू थियो नेपालीमा, तर मैले विश्वास गरेको थिइनँ। उनीहरूको भनाइमा उति विश्वास पनि लागेको थिएन। तर जब एउटा
ए हो र, त्योभन्दा पहिला पनि तपाईँले सुनिसक्नु भएको थियो येशूको बारेमा, सुसमाचार सुनिसक्नु भएको थियो कहीँ कतैबाट?
खासमा यसरी एकदम रेशमराजले डिटेल गरिकन प्रचार गरेको जस्तो त प्रचार गरेको थिएन तिनीहरूले। तर येशूमा विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ चलिराखेकै थियो।
अब त्यतिखेरको अवस्था भनेको आजभन्दा 50 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ तपाईँले होइन? जब तपाईँ अघि
यो 76 अङ्ग्रेजी 1976 सालको कुरा हो यो चाहिँ।
जब तपाईँ त्यतिखेर 33 वर्षको हुनुहुन्थ्यो, अहिले तपाईँ 81 वर्षमा रनिङ गर्दै हुनुहुन्छ।
33 वर्षमा थिएँ। हजुर, अहिले 81 वर्षमा छु म।
अनि त्यतिखेर तपाईँले के के प्रश्न गर्नुभयो उहाँलाई? केही प्रश्न गर्नुभयो होला नि त, किन तपाईँको हृदयमा थुप्रै जिज्ञासाहरू थिए नि त होइन?
उहाँलाई होइन गरेँ,
मुक्ति के हो, कसरी म मेरो श्रीमतीलाई यस्तो भइराखेको छ, किन भइराखेको छ भन्ने एउटा प्रश्न थियो।
गरेँ, हजुर,
त्यो प्रश्नको जवाफ पाउनुभयो तपाईँले त्यतिखेर?
हजुर।
के के सोध्नु भएको थियो तपाईँलाई सम्झना छ त्यतिखेर रेशमराज पौडेलजीलाई तपाईँले?
प्रश्न छ एकदम छ। म त जुन दबाबमा थिएँ होइन, दबाब चाहिँ त्यही रीतिविधि, भूत प्रेत, देवी देवता यिनीहरूको पूजा गर्नुपर्ने, तिनीहरूको चाहिँ नियमअनुसार, तिनीहरूको रीतिअनुसार, विधिअनुसार, पिता पुर्खाले राखिदिएको अनुसार अथवा पण्डितले नियम बताएको अनुसार, बिजुवा झाँक्रीहरूले बताएको अनुसार त्यो एउटा अवस्थामा, त्यो परिस्थितिमा थियौँ हामी। तर त्यसमा चाहिँ हामीले के पनि केही हाम्रो उद्धार भएको देखेनौँ, निको भएको पनि देखेनौँ।
कति वर्षसम्म तपाईँले त्यो बिजुवा देखाउनु भयो, धामी झाँक्री भनौँ न?
कमसे कम पनि अब त्यो त तपाईँको अब हामी बालकालदेखि नै भनौँ न, बालकालदेखि नै अब त्यो त ठुला बडाहरूले, घरको मूल गार्जेनहरूले गर्दै आउँथ्यो होइन। तर पछिबाट जब म परिवारवाला म विवाह गरेपछि नानीहरू जन्मियो, नानीहरू जन्मेपछि आफैले नै गर्ने अवस्था भयो। तर आफूले गर्दा पनि कहिले पनि निको हुने, निको भए तापनि निको भएको जस्तो हुने, तर 2 दिन 3 दिनपछि फेरि त्यही बिमारी दोहोरिने। त्यसकारण खास सतावट चाहिँ, दबाब चाहिँ त्यही देवी देवता र त्यही भूत प्रेतको पूजा आजाबाट नै दबाब चाहिँ त्यो थियो। त्यसकारणले रेशमराज त्यही अवस्थामा प्रचारक आइपुगेको हुनाले उहाँले प्रचार गर्नुभयो। अनि मैले चाहिँ उहाँको प्रचारलाई सुन्ने काम गरेँ। अनि सुन्दाखेरि जुन दबाबमा थिएँ त्यो दबाब, त्यसो भएदेखि हामी रोगी हुँदा, बिमारी हुँदाखेरि हामीले के गर्नुपर्ने त उहाँलाई विश्वास गरेपछि भन्दाखेरि प्रार्थना गर्ने हो। प्रार्थना गरेपछि जेबाट पनि छुटकारा पाउँछ भन्नु। अनि रोगी बिमारी हुँदाखेरि पनि प्रार्थना गर्नुपर्ने कि के गर्नु, प्रार्थनै गर्ने हो भन्नुभयो। अनि तपाईँ चाहिँ बिमारी हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि बिमारी हुन्छु।
ए तपाईँले प्रश्न गर्नुभयो उहाँलाई त्यसो भए?
त्यो प्रश्न गरेँ, रेशमराजलाई प्रश्न गरेँ, किनभने जुन दबाबमा छु नि त त्यो त पहिलो कुरा ल्याउनु पर्यो नि, त्यसभित्र त अब के के छ भन्ने कुरा।
किनकि तपाईँ त्यो प्रश्नको जवाब खोजिराख्नु भएको थियो होइन?
हजुर, खोजिरहेको थिएँ। अनि उहाँले प्रार्थना, म बिमारी हुँदा निको हुन्छु, प्रार्थना गर्छु निको हुन्छु भन्नुभयो।
अनि उहाँले के भन्नुभयो त्यतिखेर?
अनि त्यसो हामीले पनि विश्वास गरेपछि प्रार्थना गर्दाखेरि निको हुन्छौँ त भन्दा निको हुन्छ, किन हुँदैन, म भइरहेको छु भन्नुभयो। अनि त्यसैमा म विश्वास गरेपछि बिमारी जहिले पनि बिमारी भइरहने, बिमारी भइरहने, अब विश्वास गरेपछि बिमारी हुनै छोडिहाल्यो। तर पछिबाट यो बिमारी फेरि दोहोरियो परिवारमा।
ए प्रार्थना गर्नु बित्तिकै निको भयो फेरि त्यतिखेर?
अब यो जुन बिमारी डोरियो नि, डोरेपछि प्रार्थना रेशमराज पौडेलले भने जस्तै मैले येशूलाई प्रार्थना गरेपछि निको भइहाल्थ्यो।
के भनेर प्रार्थना गर्नुभयो त्यतिखेर तपाईँले, सम्झना छ?
ल येशू हामीलाई निको पार्नुहोस्, हामी एकदम यस्तो अवस्थामा छौँ, एकदमै यो दुखिरहेको अवस्थामा होइन, जुन हाम्रो अङ्गहरूमा चाहिँ अब मुटु दुख्ने हो कि कलेजो दुख्ने हो कि होइन, वा हाम्रो अङ्गहरूमा के दुख्ने, त्यो सबै दुखाइ पीडाइको लागि त्यो नाम लिएर येशूलाई पुकारा गर्दा निको हुन्थ्यौँ हामी।
अनि तपाईँले त्यसो भए तत्काल तपाईँले त्यो विश्वास गर्नुभयो। रेशमराज पौडेलले जब येशू ख्रीष्टको बारेमा तपाईँलाई बताइसके पछाडि अथवा सुसमाचार सुनाउनु भयो भनौँ न उहाँले, अनि त्यो तपाईँले सुनिसके पछाडि तपाईँले तत्काल ग्रहण गर्नुभयो।
हजुर हजुर हजुर, हो, तत्कालै ग्रहण गरेको म चाहिँ, तत्कालै।
ए, अनि त्यतिखेर तपाईँको श्रीमतीले पनि ग्रहण गर्नुभयो।
मेरो श्रीमती अलिक पछिबाट ग्रहण गर्नु।
अनि तपाईँको श्रीमतीले तपाईँले जुन सन्देश सुसमाचार येशूको बारेमा, मुक्ति उद्धारको बारेमा, अनन्त जीवनको बारेमा रेशमराज पौडेलज्यूबाट जुन सुन्नुभयो नि पहिलोपटक तपाईँले 1974 अथवा 1970को दशकमा, त्यतिखेर तपाईँको श्रीमतीलाई गएर भन्नुभयो तपाईँले यस्तो यस्तो भयो भनेर, के भन्नुभयो त्यतिखेर तपाईँको श्रीमतीले कस्तो खालको प्रतिक्रिया दिनुभयो
हजुर हजुर हजुर। त्यो चाहिँ अलिकति मैले, हजुर, मैले पहिले विश्वास गरेँ, सबभन्दा पहिले मैले विश्वास गरेँ। अनि त्यसपछि केही दिनपछि म चाहिँ विश्वास गरेर 15औँ दिनमा चाहिँ मैले बप्तिस्मा लिएको हो। अनि त्यो बप्तिस्मा लिइसकेपछि उसले थाहा पायो।
थाहा पाएपछि?
अनि थाहा पाएपछि सोध्नुभयो, अनि मैले प्रभुलाई ग्रहण गरेँ,
ए, विश्वास ग्रहण गरेको 15 दिनमा बप्तिस्मा भयो तपाईँको।
बप्तिस्मा भयो।
कहाँ भयो, कसरी भयो त्यतिखेर? अब जान्न मन लाग्यो, किन भन्दाखेरि यो प्रश्न तपाईँलाई किन गर्दैछु भने आजभन्दा 50 वर्ष अगाडिको कुरा हो, किन तपाईँसँग थुप्रै त्यो इतिहास छ, एउटा इतिहास बोक्नुभएको व्यक्ति हुनुहुन्छ तत्कालीन अवस्थामा, पञ्चायतकालीन अवस्थामा होइन।
हो हो, हजुर हजुर हजुर।
अनि त्यतिखेर क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो, के थियो भन्ने कुरा पनि अलिकति जान्न चाहेँ मैले, त्यही भएर यो प्रश्न गर्दैछु हजुरलाई।
ए हुन्छ हुन्छ, त्यो पनि तपाईँले प्रश्न गर्नुहोस्, म भन्छु त्यो पनि।
हजुर, त्यतिखेर तपाईँले कसरी, कस्तो अवस्थामा, कहाँ, कसको बाहुलीबाट यहाँले पवित्र के अरे पानीको बप्तिस्मा लिनुभयो?
म चाहिँ विश्वास गरेर 15 दिनमा प्रभुबाट नै चाहिँ बप्तिस्मा लिने प्रेरणा भएको हुनाले मैले 15औँ दिन विश्वास गरेर 15औँ दिनमा मेरो बप्तिस्मा भएको। बप्तिस्मा दिने चाहिँ फिलिप राई भन्छ, अनि जोन सुब्बा भन्थ्यो त्यति बेला। अनि ब्रिटिस आर्मीबाट रिटायर भएको चाहिँ तुलबहादुर, मेजर तुलबहादुर भन्ने राई हुनुहुन्थ्यो।
तुलासिंह राई त होइन?
तुलसिंह होइन, तुलबहादुर राई हो।
राई,
उहाँ अहिले प्रभुमा सुतिसक्नुभयो, अहिले हुनुहुन्न। र चारजना भएर चाहिँ अर्को एकजना चाहिँ उहाँको नाम मैले भुलेँ, प्रीति राई।
प्रीति राई महिला हो उहाँ चाहिँ, पुरुष नै हो?
यिनीहरू यो चारजना होइन, प्रीति राई भनेको चाहिँ पुरुष नै हो। चारजनाको हातबाट मैले बप्तिस्मा लिएको।
कुन ठाउँमा? राति दिउँसो?
त्यो चाहिँ हामी राति भन्नाले पनि बेलुका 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 त्यति बेला ओपन
किनकि त्यतिखेर त ओपन रूपमा चाहिँ खुल्लम रूपमा बप्तिस्मा लिन पाइँदैन थियो।
नभएको हुनाले हामी एकान्तमै गयौँ। जानु चाहिँ एउटा यो बर्खामा चाहिँ खोला बगेर, किनभने भदौतिर मैले भदौ महिनातिर बप्तिस्मा लिएको हुनाले त्यहाँ चाहिँ बर्खामा चाहिँ पानी बगेर आउने, अनि हिउँदोमा चाहिँ यो खाली सुक्खा हुने के त्यो ठाउँमा फुस्रे भनेर भन्थ्यो। अनि यो सर्दो खोला भन्ने ठाउँमा मैले बप्तिस्मा उनीहरूले दिनुभयो, अनि मैले बप्तिस्मा लिएको हो।
तपाईँले त्यतिखेर पानीको बप्तिस्मा लिइसके पछाडि तपाईँको परिवारको अन्य सदस्यहरूबाट, आफन्तहरूबाट, गाउँ समुदायबाट, टोल छिमेकबाट त्यस्तो केही अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो?
भयो, गर्नु पर्यो।
जस्तै के के गर्नु पर्यो?
जस्तै मेरो चाहिँ त्यति बेला यो बस कम्पनीले एउटा चिया पसल राख्ने एउटा सानो घर बनाएको थियो। अनि त्यो घर चाहिँ उनीहरूले मलाई भाडामा दिनुभयो। अनि त्यो भाडामा बस्दाखेरि अब त्यहाँ खाने पिउने, चिया खाने, खाना खाने भनेको चाहिँ त्यही स्टाफहरू नै हो। अनि त्यो स्टाफहरूले खाँदै आउँदै थियो, पिउँदै आउँदै थियो, तर पछि क्रिस्चियन भएँ भन्ने कुरो सुनेपछि उनीहरूले खानु छोड्यो। अब पसल बन्द गर्नु पर्यो। अब त्यो घरमा चाहिँ बस्नु दियो, बस्नु त अब ठुलोहरूले बन्द गर्नु भनेको होइन, त्यो चाहिँ आएर नखाइदिएपछि त अटोमेटिकली त्यो बन्द भइहाल्यो। तर हामी त्यहीँ बसिरह्यौँ।
त्यो कुन कुन ठाउँको कुरा हो यो यहाँले?
यो धरानको चाहिँ तपाईँको यो पुतली लाइन भन्ने एउटा ठाउँ छ के त्यहाँ पुतली लाइन अहिले छ।
अहिले पनि त्यही पुतली लाइन नै भन्छ।
अनि त्यहाँ बुढो सुब्बा भन्ने एउटा बस कम्पनी थियो, बुढो सुब्बा भन्ने बस कम्पनी नाम चाहिँ होइन, अफिसै हो त्यो, अफिसै केन्द्र नै हो त्यो।
बुढो सुब्बा भनेको बस कम्पनी, बसको टिकट काट्नेहरू ठाउँ, त्यो काउन्टर जस्तो भएको। ए अफिस नै। अच्छा अच्छा, हजुर हजुर। अनि
अनि त्यहाँ चाहिँ म पसल उनीहरूले नै रिक्वेस्ट उनीहरूले नै अनुमति दिएर मैले पसल गर्थेँ त्यहाँ।
चिया पसल।
हजुर। तर क्रिस्चियन भयो भन्ने बित्तिकै आउनु छोड्यो उनीहरू, आउनु छोड्यो भने चाहिँ ढोका
बसको स्टाफ मात्रै आउन छोडे कि अरू ग्राहकहरू पनि आउन छोडे टाढा टाढाका?
टाढोको त उति आउँदै आउँदैन थियो होइन, आउँदैन थियो।
ए वरिपरिकै।
अनि तपाईँको त्यो स्टाफहरूले खानु छोड्यो, स्टाफले खानु छोडेपछि त अब अटोमेटिकली त्यो बन्द त गर्नु पऱ्यो नि। जस एउटा बहिनीले रक्सी ल्याउँथ्यो होइन, रक्सीको यो गिलन बोकेर आउँथ्यो केही हप्ता हप्तामा, त्यो हप्तामा खाइसक्थ्यो, अनि फेरि अर्को गिलन ल्याउँथ्यो। अनि म चाहिँ प्रभुमा विश्वास गरिसकेँ र अब बप्तिस्मा भइसकेपछि बहिनी अब यो म बेच्दिनँ, रक्सी चाहिँ बेच्दिनँ भनेर भनेपछि त यो यस्तो रिसाएर गयो, रिसाएर गयो ऊ होइन। अनि रक्सी पनि बेच्नु छोड्यो, अब अनि स्टाफले खानु पनि छोड्यो। त्यसपछि हाम्रो छिमेकी एकजना छेत्री परिवारको थियो, हाम्रो पसलको चाहिँ पछाडिपट्टि छिमेकी भनौँ न, त्यो एकजना आमै थियो, महेन्द्र सर भन्नेको आमा रहेछ। अनि उहाँले चाहिँ सधैँ बिहानै पछि चाहिँ प्रसाद बोकेर आउने क्या, पूजा गरेको प्रसाद नानी ल्याऊ भन्ने, अनि प्रसादहरू दिने, यसो टिका सिका लगाइदिने, फुलहरू पनि लगाए। अनि त्यहाँबाट बप्तिस्मा लिइसकेपछि होइन आमै हामीले त यो प्रसादहरू त लिनु छोडिसकेका छौँ भनेपछि, ए किन हिजो जस्तै लिँदै थियो त के भयो? होइन हामीले चाहिँ अहिले छोडिसकेका छौँ भनेपछि अब फर्केर गयो, फर्केर गयो। अनि त्यत्तिकै हामी विश्वासमा बढ्दै गयौँ। पछि चाहिँ फेरि त्यो ग्राहकीहरू चाहिँ सबै फेरि एकजना दुईजना एकजना दुईजना सबै फर्केर आयो फेरि। अनि फेरि पसल चाहिँ पहिलेकै कन्डिसनमा आयो।
ए यहाँले त्यो सुन्दाखेरि कस्तो अनुभूति गर्नुभयो जब तपाईँ क्रिस्चियन भएको त्यहाँ वरिपरिका स्टाफहरूले अथवा तपाईँका आफन्तहरूले, तपाईँका रेगुलर ग्राहकहरूले त्यो थाहा गरिसके पछाडि अनि चिया खान आउनु छोड्नुभयो, तपाईँले त्यो सुन्दाखेरि कस्तो महसुस भयो?
हजुर हजुर हो थाहा ज्यू ज्यू। होइन, मलाई मेरो चाहिँ एउटा विश्वास के थियो भने मलाई कति पनि तथापि कुनै पनि अगुवाहरू के अरे कुनै पनि ग्राहकहरू आउँदैन थियो, तर मलाई कति पनि निराश भएन।
किन
अब त्यो किन हो किन हो मलाई थाहा छैन, निराश भन्ने कुरो त पटक्कै भएन र।
उनीहरू नआए पनि पसल बन्द भए पनि मलाई केही छैन भन्ने कुरो भयो।
एकदम त्यो नै भइरहन्थ्यो।
तपाईँले त्यतिखेर 1970को दशक ताका त्यतिखेर एक कप चियाको कति पैसा थियो, कति पैसा तिर्नु पर्थ्यो, कतिमा बेच्नुहुन्थ्यो तपाईँले?
त्यति बेला चाहिँ 8 आना हो, एक कप चियाको 8 आना हो।
ए 8 आना।
हजुर, 8 आना हो।
अनि कति कमाइ हुन्थ्यो दिनमा?
दिनमा कमाइ चाहिँ हुन्थ्यो, तर त्यो अफिसको चाहिँ एउटा के अफिससँग स्टाफहरू काम गर्ने त्यो कम्पनीसँगको के सम्झौता थियो भने यिनीहरूले बाँकी खान्छ, बाँकी जो जसले खान्छ एउटा खातामा लेखिराख्नु, अनि उनीहरूको पाउने तलब भत्ताबाट हामी दिन्छौँ भनेको हुनाले ढुक्कै दिउँ। अफिसमा पनि जाने होइन, अफिसमा चिया खाएको पनि कम्तीमा 350देखि 500सम्म चिया जान्थ्यो।
ए एक दिनमा?
होइन, म एक महिनाको, एक महिनाको।
ए महिनामा? एक महिनामा। ए अच्छा।
हजुर
अनि त्यस पछाडि तपाईँको त्यहाँ त तपाईँ पसल गरेर बस्नु भएको थियो, तपाईँको घर त पक्कै अन्त थियो कतै कि सुनसरीमै हो कि त्योभन्दा माथि पहाडमा थियो पहिला?
हजुर। त्यहाँ मेरो होइन, त्यहाँ मेरो घरै थिएन त्यति बेला, केही थिएन मेरो। म त पहाडको घर थियो होइन, ताप्लेजुङ जिल्लाको लिङ्खिम भन्ने त पाथिभरा भन्छ, त्यसको मुनि हामी बस्छौँ।
कहाँ थियो तपाईँको घर? पहाड। कुन जिल्ला? ए त्यहाँबाट तपाईँ व्यापार गर्न सुनसरी झर्नु भएको थियो, धरान।
खासमा व्यापार गर्नु आएको होइन, अब मिलिटरी छोडेपछि त केही न केही त पेसा गर्नुपर्छ, त्यसो त्यो पेसा गरेको, मेरो पेसा त्यही हो।
किन छोड्नुभयो यहाँले मिलिटरी?
मिलिटरी चाहिँ अलिक पहिलो मेरो चाहिँ फर्स्ट मेरिज अनि सेकेन्ड मेरिज हो।
यो जुन अहिले यहोशू सोलोमनहरू छ नि, यिनीहरू चाहिँ सेकेन्ड म्यारेजको हो। फर्स्ट म्यारेजको चाहिँ एउटा छोरी जन्मेपछि त्यो अर्कैसँग गइदियो कि, त्यो अर्कैसँग गइदियो। अनि पछि धरान आएर फेरि मैले अहिले सेकेन्ड म्यारेजको बिहा गरेँ।
ए, अहिले कहाँ हुनुहुन्छ हजुरको सेकेन्ड श्रीमती? काठमाडौँमा त हजुरसँगै काठमाडौँमै हुनुहुन्छ।
यहीँ हामीसँगै छौँ, परिवारै यहीँ छौँ।
अनि त्यस पछाडि तपाईँको आस्थालाई अभ्यास गर्ने क्रममा कुनै त्यस्तो अरू केही सतावटहरू परिवारबाट, प्रशासन, प्रहरी प्रशासनबाट त्यस्तो केही पाउनुभयो चुनौती?
अब परिवारबाट भन्नाले चाहिँ मेरो श्रीमती चाहिँ रोमन क्याथोलिक ब्याकग्राउन्डबाट हो है। अब मेरो श्रीमतीबाट त त्यति खास सतावट त भएन होइन, तर केही रिसाउने होइन यस्तो चाहिँ भयो। तर मेरो ससुरा चाहिँ एकदम कडा हो, किनभने मेरो ससुरा उसको बाउको बाबु चाहिँ प्योर गोरा हो, उसको बाउको बाबु चाहिँ प्योर गोरा हो, दार्जिलिङको हो यिनीहरू होइन। अनि दार्जिलिङको एउटा चिया कमानको चाहिँ एउटा म्यानेजर नै थियो रहेछ होइन, मेरो ससुराको बाउ। अनि मेरो ससुराको बाउले चाहिँ एउटा छेत्रिनी बिहा गरेको रहेछ। अनि त्यो छेत्रिनी र गोराबाट भएर चाहिँ मेरो ससुरा जन्मेको रहेछ क्या। अनि मेरो ससुराले चाहिँ एउटा शेर्पा परिवारको, मेरो सासू चाहिँ शेर्पा हो। अनि त्यसो भएको हुनाले चाहिँ मेरो ससुराले पनि शेर्पामै गाभिएछ के। यसकारण तर मेरो ससुराको बाउ चाहिँ अब मानिलिउँ अब रोमन क्याथोलिक ब्याकग्राउन्डको भएको हुनाले मेरो ससुरा पनि उसको नाम पनि त्यस्तै होइन। त्यस कारणले गर्दा चाहिँ यिनीहरू चाहिँ रोमन क्याथोलिक ब्याकग्राउन्डको हो यिनीहरू।
अनि तपाईँले त्यो चिया बेच्दाखेरि नि, भनौँ न, त्यस पछाडि तपाईँले चिया बेच्ने, तपाईँ क्रिस्चियन भएको थाहा पाइसके पछाडि तपाईँको चियालाई ती स्टाफहरूले अथवा वरिपरिका छिमेकीहरूले बहिष्कार गरे।
हजुर,
उनीहरूले के भन्थे कि
उनीहरू आउनै छोड्यो, हामी खाँदैनौँ भनेन, अलग अलगै आफ्नो आफै छोड्यो, आफै टाढो भएको हो।
आफै टाढो भए, तपाईँ क्रिस्चियन हुनुभयो भनेर?
अब उनीहरूको मनमा सायद त्यो होला, अरू कसैको कुरा सुन्यो होला होइन, तर त्यो धेरै दिन केही थिएन त्यो,
अरू कारण केही थियो त? केही थिएन नि अरू कारण त। त्यही तपाईँ क्रिस्चियन हुनुभयो अथवा येशू ख्रीष्टमा विश्वास गर्नुभयो भन्ने कुरा उहाँहरूले थाहा गरिसके पछाडि तपाईँको हातको चल्दैन भनेर उहाँहरूले खान छोडे।
त्यस्तै। हजुर, आफै छोडे होला, त्यो होला, तर एक दुईजनालाई त सोधे कि सोधिनँ मलाई थाहा पनि छैन होइन। एक दुईजनालाई सोधेँ किन आउनु छोड्नु होइन, अब साथीहरू मलाई थाहा छैन कसरी छोड्यो, उनीहरूले पनि स्पष्ट भन्नै सकेन के। एक दुईजनालाई सोधेँ मैले, सबै कसैलाई पनि सोधिनँ किन नआएको भन्ने कुरो चाहिँ मैले सोध्दैछु। तर मेरो मनमा चाहिँ के थियो, क्रिस्चियन भयो भनेर छोडेको हो।
त्यतिखेर तपाईँ धरानमा कुन चर्चमा सेवा गर्नुहुन्थ्यो?
धरान चर्च नै भन्थ्यो त्यतिखेर, नाम अर्को के दिएको थिएन, धरान चर्च भन्थ्यो।
सम्भवतः त्यहाँको पहिलो चर्च हो कि धरानको सुनसरीको त्यो चर्च, तपाईँ जाने चर्च, कि अरू पनि थिए?
धरान खासमा चाहिँ सुनसरी जिल्लाको पूर्वको नै त्यही नै हो, धरान मण्डली नै हो, अरू नामै थिएन, धरान मण्डली भन्यो सिद्धियो।
ए, पहिलो चर्च। पास्टर को हुनुहुन्थ्यो तपाईँ त्यतिखेर त्यहाँ सेवा गर्दाखेरि?
त्यति बेला मैले अहिले अब बाइबल अध्ययन मनन गर्दाखेरि चाहिँ त्यहाँ कुनै पास्टर एल्डर कोही नियुक्त भएको थिएन रहेछ। त्यहाँ कुरो के भयो भने त्यो धरान भन्ने चर्च भन्नाले चाहिँ ब्रिटिस एक्सहरू छ त्यहाँ बेसी जस्तो। ब्रिटिस एक्सहरू चाहिँ प्रायः जस्तो उतै विश्वास गरेर उनीहरू, हजुर, उनीहरू उतै विश्वास गरेर कोही चाहिँ त्यहाँ ड्युटी गर्नेहरू थिए, कति चाहिँ पेन्सन नै आएकोहरू थिए, कति चाहिँ नामै काटेर आएकाहरू थिए, तर विश्वास थियो उनीहरूको।
ब्रिटिसमा नै अथवा ब्रिटेनमा नै, बेलायतमा?
हजुर
बेलायतमा भएका नेपाली भाषी एक्स ब्रिटिस आर्मीहरूले, गोर्खा सैनिकले त्यसो भए तपाईँको आत्मिक जीवनमा ठुलो योगदान पुर्याए।
हजुर,
तपाईँको आत्मिक जीवनमा
मेरो आत्मिक जीवनमा योगदान पुर्यायो भन्ने कुरो चाहिँ त
सङ्गति गर्ने अवसर त पाउनुभयो नि त तपाईँले, होइन? होइन, अघि तपाईँले भन्नुभयो नि त एकजना एक्स ब्रिटिस आर्मी हुनुहुन्थ्यो, उहाँले मलाई बप्तिस्मा दिनुभयो।
होइन, यस्तो मैले पुरा भन्नै पाएको छुइनँ कि कस्तो भएको हो भने तिनीहरूको सेवाको तरिका के थियो भन्नेमा मात्रै पुगिराखेको छु क्या।
भन्नुहोस् न त्यसो भए।
सेवाको तरिका के थियो भने आराधना पनि हुन्थ्यो, वचन पनि हुन्थ्यो है। हुनुलाई चाहिँ हुनु चाहिँ त्यो हुन्थ्यो, घरेलु सङ्गतिहरू पनि थियो, प्रार्थना सभाहरू पनि थियो त्यहाँ। तर कुरो के भएको रहेछ भनेदेखि चाहिँ तिनीहरू एक आपसमा मिलेर जग्गा पनि निक्लियो, घर पनि बनायो काठको। त्यति बेला काठ प्रशस्त, काठको एउटा घर बनायो, त्यो धरान मण्डली भन्ने नाम राखेको रहेछ। अनि त्यहाँ एकजना एक्सहरूमध्ये एकजना डिआर राई भन्नेलाई चाहिँ त्यहाँ रुङ्नुलाई राखेको रहेछ। आउने जानेहरूलाई अब यसो सेवा गर्ने, सत्कार गर्ने अथवा डिआर थुलुङ, अहिले नर्दन थुलुङ भन्छ, नर्दन थुलुङको बाउ हो ऊ, पास्टरै छ ऊ त।
डिआर थुलुङ भन्नु होइन?
अनि पछि बुझ्दै जाँदाखेरि हामीले चाहिँ सोच्यौँ कि ए यो मण्डलीको अगुवा पनि यही रहेछ, पास्टर भन्छ, पास्टर पनि यही रहेछ, यसकै जिम्मा रहेछ भनेर उसलाई नै हामी पास्टर मान्थ्यौँ। तर कुरो के हो भनेदेखि बाइबलको आधार हेर्दै जाँदाखेरि चाहिँ त्यो दाइ चाहिँ खासमा अगुवामा नियुक्त भएको होइन रहेछ। त्यसलाई देखरेख गर्नलाई त्यो घरमा बस्नु, घर रुङ्नु, अनि सेवामा आउने जानेहरूको लागि यसो रिसेप्सन गर्नु भन्ने कुरो रहेछ कि। तर त्यहाँ अब के भयो, उनीहरूको खास के भएर अलग अलग भयो, हामी एकैचोटि त्यो बस कम्पनीमा हुने 4जना कन्भर्ट भयौँ एकैचोटि, 4जना रेशमराज पौडेलको सुसमाचारबाट 4जना कन्भर्ट भयौँ, म लगायत।
वा, 1970को कुरा भनेको 1970को दशक, 1970को दशक भनौँ न, 76
होइन, 76कै कुरा हो, 76कै कुरा। अब तपाईँको 4जना कन्भर्ट भएपछि त अब चारैजना त चर्च त जानु पर्यो। अनि जाँदाखेरि चाहिँ हामीले सम्झ्यौँ कि अगुवा यही हो, तर पछिबाट चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ अगुवा होइन रहेछ, त्यहाँ उहाँलाई चाहिँ त्यहाँ खटाएर राखेको रहेछ देखरेख गर्नलाई। तर उहाँले अब त्यो कुरा नबढाउनु राम्रो हो होइन। उहाँ त अहिले प्रभुमा हुनु मतलब ए सरी, उहाँ चाहिँ विश्राम लिइसक्नुभयो, तर उहाँको छोराहरू छ अहिले।
सुतिसक्नु भएको छ।
बुझ्दै जाँदाखेरि बाइबलको नियमअनुसार चाहिँ त्यहाँ पास्टर पनि खटेको थिएन, त्यहाँ एल्डर डिकन भन्ने केही पनि थिएन त्यहाँ। हामी गयौँ अनि हामी जाँदाखेरि
अब त्यतिखेर त अब अहिलेको जस्तो चर्चहरू पनि थिएनन् होइन। अब कसैलाई पास्टर नियुक्ति गर्न, तालिममा पठाउन होइन, उनीहरूलाई तालिम सकाएर फेरि चर्चमा यसरी सेवाक्रिया गर्नुपर्छ, पास्टरको रूपमा नियुक्ति गर्नुपर्छ भन्ने सायद त्यतिखेर त्यति मानिसको पनि अभाव थियो होला चर्च लिडरहरूको पनि।
होइन, मेरो विचारमा त्यो होइन। मेरो विचार पछिबाट बुझ्दाखेरि चाहिँ अब सबै एक्सहरू छन्, कोही अफिसरहरू छन् होइन, कोही चाहिँ अब धेरै
एक्स आर्मी, एक्स ब्रिटिस आर्मीको कुरा गर्नुभयो हजुरले होइन?
एक्सहरू मिलेर नै गरेको रहेछ। कोही लेखेका पढेका पनि, कोही चाहिँ अब हस्पिटलमा काम गर्ने, कोही हस्पिटलको हेडमेट अफिसरहरू पनि थियो त्यहाँ। तर त्यहाँ सायद मेरो विचारमा चाहिँ पछिबाट थाहा पाउँदाखेरि त्यहाँ अगुवा नियुक्तिको लागि चाहिँ सोच्दै थिएको हुनसक्छ, त्यहाँनिर सोच्दै गरेको हुनसक्छ। तर कुरो के भयो भनेदेखि चाहिँ त्यो कमिटी चाहिँ थियो रहेछ, अवश्य पनि कमिटी चाहिँ थियो रहेछ। तर त्यहाँको दाजुले भनेको नमान्दाखेरि सबैले छोडिदिएको रहेछ, सेवा आउनु नै छोडिदिएको रहेछ। घर चाहिँ उनीहरूकै नाममा छ होइन, घर चाहिँ हो, तर सेवामा आउनै छोडेको रहेछ। अनि पछि हामी चारजना कन्भर्ट भएपछि हामीलाई कमिटी बनायो हो, त्यति बेला थाहा पाएको। अब त्यो त्यति बेला थाहा पाएको कुरो सबै नभन्नु राम्रो हो।
ए भनेपछि तपाईँ त्यसो भए धरान चर्चको वान अफ the pillar पनि हुनुहुन्छ त्यसो भए।
पछिबाट हामी नियुक्त भयौँ,
के अभिषेक के हुनु, एल्डर डिकन पास्टर अथवा के हुनुभयो तपाईँ त्यहाँ?
हामी एल्डर डिकन पास्टर धरान मण्डलीमा सेवा गरिन्जेल हामी नियुक्ति भएनौँ, तर काम चाहिँ हामीले लिडरकै काम गर्दै आयौँ
हुनु भएन। कति वर्ष सेवा गर्नुभयो हजुरले त्यहाँ?
त्यहाँ 3 वर्ष। अनि यो तपाईँको अनुग्रह मण्डली पछि धरान मण्डलीबाट छुटेर गएपछि अगुवा नियुक्त भइयो होइन। अगुवा नियुक्त त पहिलो अभिषेक चाहिँ वीरबहादुर राई र म अभिषेक भएको। मैले चाहिँ सेवा गर्दै आएको हजुर अनुग्रह मण्डलीमा म चाहिँ सुरुदेखि सेवा गर्दै आएको पर्यो।
अनुग्रह मण्डली।
अनि ऊ चाहिँ यो त्यति बेला मिसनरी थियो नि यो पाटन, त्यहाँ लगनखेलमा एउटा हस्पिटल छैन, पाटन हस्पिटल चाहिँ पहिले मिसनरी हस्पिटल हो नि त त्यो त।
पाटन हस्पिटल।
अनि त्यही मिसनरी हस्पिटलको शाखा चाहिँ 3 नम्बरमा पनि छ। त्यो 3 नम्बरमा एउटा हस्पिटलमा त्यस मिसनबाट सेवा गर्दै गरेको एउटा वीरबहादुर दाजु भन्ने धनकुटाको, अनि उहाँ पछि रिटायर भएपछि धरानमा बसोबास गर्यो। धरानमा बसोबास गर्दा सङ्गति त त्यही नै हो होइन, सङ्गतिमा हाम्रो चर्चमा आउनुभयो, पछिबाट उहाँ र म चाहिँ एल्डरमा अभिषेक भएको हो। त्यहाँबाट मैले
अहिले जहाँ अघि तपाईँ धरान चर्चको कुरा गर्नुभयो नि, धरान मण्डलीको, अहिले त्यो चर्चको अवस्था कस्तो छ अहिले?
हजुर हजुर
अहिले कसले सेवा गरिराख्नु भएको छ त्यहाँ? भनेको पास्टरको रूपमा को हुनुहुन्छ होला?
त्यहाँ पास्टर रूपमा त त्यही प्रभुमा सुत्नुभएको डियर दाजुको छोराहरूमा त्यही एउटा छ त्यहाँ।
ए, चर्चको नाम पनि धरान मण्डली नै छ अहिले?
होइन, अहिले त्यहाँबाट चाहिँ परिवर्तन गरेर अहिले पवित्र चर्च कि के भन्छ।
एलोहिम चर्च हो? चर्च, पवित्र चर्च। अनि त्यतिखेर पञ्चायतकालीन अवस्थामा तपाईँले विश्वास गर्नुभयो, पानीको बप्तिस्मा पनि लिनुभयो, 1976 को कुरा गर्दैछौँ हामीले।
हजुर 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 हजुर।
अनि त्यतिखेर म आफू क्रिस्चियन हुँ भनेर समुदायमा, समाजमा, टोल छिमेकमा आफूलाई परिचय गराउन कतिको गाह्रो अप्ठ्यारो के थियो? सजिलो गाह्रो सजिलो के थियो?
आफूले चाहिँ एक प्रकारले आफूले चाहिँ के अप्ठ्यारो चाहिँ मानिएको थिएन, तर अरूले चाहिँ उनीहरूको मनबाट चाहिँ यो चाहिँ क्रिस्चियन हो भन्ने कुरो चाहिँ अलिक अलिक तल्लो तहमा जस्तो चाहिँ हेर्थ्यो रहेछ कि अहिले विचार गर्दाखेरि चाहिँ।
अनि अहिले तपाईँले विश्वास गर्नुभएको करिबन 50 वर्ष भइसक्यो।
हजुर
50 वर्ष पछाडि अहिले भनौँ न 80 वर्ष, जीवनको 80 वर्षसम्म त पार गर्नुभयो, 81 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ।
हजुर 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 80 पार हजुर हजुर हजुर
अब तपाईँलाई नेपाली मण्डलीलाई के सुझाव सल्लाह के दिन चाहनुहुन्छ? नयाँ जेनेरेसनलाई, अहिलेका विभिन्न चर्चका पास्टर अगुवाहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको एउटा भनौँ न त्यति लामो समयदेखि विश्वास गर्नुभएको सम्भवतः पहिलो पुस्ता नै हुनुहुन्छ नेपाली चर्चको इतिहासलाई हेर्ने हो भने, पहिलो पुस्ताकै हुनुहुन्छ तपाईँ।
हजुर पहिलो पुस्ताकै भन्दा हुन्छ होला। हजुर।
अनि के सुझाव सल्लाह दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ? यो सबै अहिले मण्डली वृद्धि विकास भइरहेको छ, आत्मिक रूपमा जागृति मण्डलीमा आइराखेका देखिराखेका छौँ। यद्यपि चर्चहरू फुट्ने क्रम त जारी छ, त्यो अर्कै कुरा हो, अर्को पाटो भयो। अनि कसरी हेरिराख्नु भएको छ तपाईँले यो कुरालाई? सबैलाई के भन्न मन लाग्छ यो विषयमा?
उनीहरूलाई भन्नुपर्ने त मेरो विचारमा थुप्रै छ होइन, तर अहिलेको यति बेलाको नेपालमा जुन चर्चहरू छन् अनि अगुवाहरू छन् होइन, उनीहरूले चाहिँ बाइबलबाट नै भएको कुरा सल्लाह, चर्च कस्तो हुनुपर्छ, लिडर्सहरू कस्तो हुनुपर्छ भन्ने कुरा भन्दाखेरि उति पत्याउला जस्तो छैन। तापनि हजुरले प्रश्न गरिहालेको खण्डमा चर्चमा अब कदापि पनि यस हजुरको आफ्नो मिडियाबाट भन्दा त सुन्नु त सुन्छन् होला, तर उनीहरूले एक्सेप्ट गर्नेवाला जस्तो चाहिँ देखिँदैन। किन भनेदेखि बाइबलमा चर्चको एउटा रूप देखाएको छ अनि यहाँ अर्को रूप छ। बाइबलले एउटा रूप देखाएछ तर चर्चको नक्सा अर्कै छ। एक प्रकारले चर्चको रूप चाहिँ त्यो बाइबलमा भएको अनुसार छैन। त्यसकारण त्यहाँ चाहिँ एउटा अन्यल अवस्था जस्तो छ कि।
अनि सुझाव सल्लाह के दिन चाहनुहुन्छ त उहाँहरूलाई?
सुझाव सल्लाह चाहिँ अब साँच्ची नै प्रभुले नै अगुवामा बोलाएको हो भने नि, यो त अब सायद नेपालमा मात्रै होइन, भारतदेखि लिएर विश्वभरको एउटा चर्चमा चाहिँ अहिले के छ भने अगुवा यानि चर्चकै अगुवाको निम्ति बोलाउनु भएको हो भने उसको बोलावटलाई पुरा गर्नुको निम्ति ऊ आफै निश्चित हुनु पर्यो। एउटा कुरा प्रभुको वचनअनुसार ऊ निश्चित हुनु पर्यो। अनि उसले चाहिँ उसको सहायक चाहे ऊभन्दा सिनियरको होस् चाहे जुनियरको होस्, ऊ आफै प्रभुको वचनअनुसार बोलावट भएको हो भने कुन दर्जाको अगुवा हो? जस्तो एफिसी 4 अध्यायको 11 पदमा हो भने एउटै 11 पदभित्रै 5 जना, 5 यानि 5 फोल्ड मिनिस्ट्री छ त्यहाँनिर, होइन? प्रेरित, अगमभक्त, प्रचारक, गोठालो, अहिले पास्टर भन्छ होला, अनि शिक्षक। त्यो 5वटा हुनुपर्ने कुरा बताएको छ। त्यो एफिसी 2 अध्यायकै 21, 2 को 21, 20-21 हेर्दाखेरि त्यहाँ पनि प्रेरित, अगमभक्त अनि आदि अगुवाहरू तोकेको छ। अनि मण्डलीको मुख्य कुने ढुङ्गो चाहिँ येशू मुख्य कुने ढुङ्गो हुनुपर्छ भन्ने कुरा छ, होइन? अब त्यो मध्ये कुन चाहिँ मण्डलीमा छ? ल तपाईँलाई पनि म सानो प्रश्न गर्छु, कुन मण्डलीमा देख्नुहुन्छ यस प्रकारको यो 5 फोल्ड मिनिस्ट्री? कुन मण्डलीमा चाहिँ प्रेरित छ? कुन मण्डलीमा चाहिँ अगमभक्त छ? कुन मण्डलीमा चाहिँ साँचो नै म प्रचारक हुँ भनेर प्रचारको वरदान पाएको को छ, होइन? पास्टर, लो पास्टर त छ, तर पास्टर पनि कुनै कुनै ठाउँमा त मेरो विचारमा ठिकै होला, सबै त बेठिक नहोला, होइन? पास्टर, अब शिक्षक त हामीले पाएकै छैन, यहाँ पाएको जस्तो लाग्दैन कुनै पनि चर्चमा। म अहिले 81 वर्षको उमेरमा छु, मैले विश्वास गरेको कमसेकम 45 नागिराखेको छ, मेरो पालामा पनि देखेको छुइनँ, होइन? अब यस अवस्थामा मण्डली छ। त्यसकारण यो भत्ताभुङ्गो लथालिङ्गै भएको अवस्थामा हामीले के सल्लाह दिने? कमसेकम एउटा न एउटा मण्डलीले त मैले सेवा गरेको मण्डलीमा म यो यहाँको प्रेरितको वरदान प्रेरितमा मलाई यहाँ खटाउनु भएको, नियुक्त गरेको।
भनेको धरानबाट काठमाडौँ खटाइयो तपाईँलाई?
होइन, मलाई खटाएको होइन, मलाई कसैले खटाएर आएको होइन, म त एउटा कामको लागि आएको हो, एउटा कामको लागि आएको। तर मण्डलीमा चाहिँ आफूभन्दा धेरै जान्ने बुझ्नेलाई त सुम्पिदिनु पऱ्यो नि, लो गर भनेर, होइन? अब मैले चर्च सुम्पिदिएपछि म एउटा विशेष कामको लागि काठमाडौँमा आएको, तर यहीँ नै बस्नु पर्यो, त्यो कामै भएन, त्यो काम नभएपछि यहीँ बस्नु पर्यो। यस कारणले चाहिँ मण्डलीमा कुन चाहिँ अगुवाहरूलाई हामीले अब सल्लाह दिने त? अब जस्तो एक्जाम्पल हामीले मानेको, नेपालभरिले मानेको चाहिँ ज्ञानेश्वर मण्डली हो। यानि ज्ञानेश्वर मण्डली भने मण्डली भन्दा पनि त्यहाँको अगुवा रोबर कार्थक दाई हो। एनसिएफको बेलामा हामी भेटेको, धरान मण्डलीमा पनि आएर डिआरलाई सल्लाह दिने, हामीलाई सल्लाह दिने, ऊ र वीरबहादुर राईको अभिषेक उहाँको हातबाट भयो हामी, होइन? यसकारण उहाँको हातबाट हामी अभिषेक भएकोलाई त हामी अगुवा नै मान्छौँ नि त। तर मेरो भनाइ के हो त भन्दाखेरि चाहे ज्ञानेश्वर होस्, चाहे पाटन होस्,
चाहे बेथसलम पुतली
बेथसलम होस् त, म त बेथसलमकै अगुवा हुँ, म त कसैको नै पक्ष लिएको छैन। यानि कसैको पनि पक्षले भन्नाले कुनैको पनि इन्डिभिजुअल्ली हामीले सदस्य लिएको चाहिँ राम्रो छ अथवा अरू चाहिँ बेठिक छ भन्नु खोजेको होइन, त्यस्तो त भन्नु पाइँदैन नि त, हामी त न्यायकर्ता त होइन। तर हामी चाहिँ अलिकति अन्यलमा कहाँ परिराखेको छौँ अनि विश्वासीहरू कुन अन्यलमा छ भनेदेखि चाहिँ प्रभुले देखाउनु भएको मण्डलीको चित्र पुरा रूपमा देखा परेको छैन। मण्डली त छ, होइन? मण्डली त हामीमा कुनै कम छैन भन्ने कुरा त होला। जस्तो धेरै अगुवाहरूले के भन्छ, म एउटा कुरा भन्छु, धेरै अगुवाहरूले के भन्छ भने प्रेरितीय मण्डली यो प्रेरितहरूले चाहिँ हामीलाई शिक्षा दिएको अनुसारको हामी त्यो शिक्षामा बसेका छौँ। प्रेरितीय मण्डली को आधारमा हाम्रो मण्डली छ भन्छ। तर म भन्छु प्रेरितीय मण्डली प्रेरितीय प्रेरणाबाट मण्डली मैले देखेको छुइनँ। मण्डली त छ, विश्वासीहरू छ, मैले त्यो छैन भनेको होइन। उनीहरूको मुक्ति पनि बेकार हो, त्यो विश्वास पनि बेकार हो भन्नु त पाइँदैन नि त, होइन? विश्वास छ, उनीहरूको विश्वास छ, पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा लिएको छ, होइन? अनि शिक्षा के छ त भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, होइन? अझै जन्मेको चाहिँ बढी मानिराखेको छ यहाँनिर। जन्मेको बढी मानिराखेको कारण के हो त भन्दाखेरि प्रभु येशू चाहिँ अहिले पनि बालकै छ भन्ने कुरा होइन। त्यो त सालमा एकचोटि त अनिवार्य मान्छ नि, अरू मानोस् नमानोस् अनिवार्य मानिरहेछ नि।
क्रिसमस होइन त?
क्रिसमस भन्ने त मानिराखेको छ नि। अनि दोस्रो के मानिराखेको छ त भन्दाखेरि चाहिँ उहाँको मृत्युको जुन एउटा के हो ब्यानर बोकेर एक ठाउँमा चाहिँ नि जम्मा हुन्छ नि, अनि त्यो पनि मानिरहेको छ। खासमा प्रेरितहरूको शिक्षा त्यो होइन। प्रभुले आशिष दिउन्। तपाईँको मिडियाबाट धेरै प्रभुको महिमा होस्।
काठमाडौँमा कहाँ सेवा गर्नुहुन्छ चर्चमा, त्यो पनि बताइदिनुहोस् न अन्तमा।
होइन, म त अब यो बेथसलमकै सदस्य छु।
ए बेतसलम पुतली सडक चर्च।
पुतली सडक चर्चमै मैले सदस्यता लिएको हो।
हुन्छ, धन्यवाद।
ओके, हवस्। अन्त अब त्यो त त्योदेखि उता त बोल्ने मौकै छैन, प्रश्न गर्ने मौकै नदिइकन गर्नुपर्छ नि त।
तपाईँले प्रश्न गर्नुभन्दा अगाडि उत्तर दिनुहुन्थ्यो उहाँले।
उत्तर दिएर नै अब अनि ल त्यसो भए म येशूलाई विश्वास गर्छु भने, येशूलाई विश्वास गरेको अब फेरि हामी त कस्तो जन्मेको चाहिँ के के चाहिन्छ भन्नेमा जान्छौँ नि त। अब यहाँ त विश्वास नै अब कालो कुखुरा के के जाति, अब अन्डा छैन भने त्यही चाहिँ मकैको पिठो पनि अन्डा जस्तो बनाएर राख्दा पनि हुन्छ आदि कुराहरू क्या।
ग्रहण गर्नलाई अन्डा सन्डा चाहिन्छ कि होइन, कुखुरा चाहिन्छ कि
अनि कुखुरा पनि कालो कि अघि त्यो त्यस्तो आदि आदि कुराहरू के के चाहियो, अदुवा पनि चाहिन्छ आदि कुराहरू, अनि के के चाहिन्छ भने के पनि चाहिँदैन, हृदय मात्रै चाहिन्छ भन्नु। अनि लो त म उहाँलाई ग्रहण गरेर यस्तो पूजाआजा गर्नु पर्दैन भने सक्थ्यो नि, म ग्रहण गर्छु भने ग्रहण गराउनु भयो।
रेशमीराज पौडेलको कुरा गर्दै हुनुहुन्छ है हजुरले?
रेशमराज पौडेलको कुरा गर्दैछु।
हजुरलाई ग्रहण गराउनु भयो आजभन्दा कति 50 वर्ष अगाडि,
हजुर हजुर, उहाँले
एराउन्ड
50-51 वर्ष अगाडि।
अब
अहिले हजुर 81 वर्षको पुग्नुभयो, त्यतिखेर हजुर 33 वर्षको हुनुहुन्थ्यो।
म 81मा छु अहिले,
81मा हुनुहुन्छ, 80 पुरा पुग्नुभयो। यो करिब पनि 50 वर्ष भनौँ न, 5
33 वर्ष,
50 वर्ष।
दशक है।
हजुर 50 वर्षको यानि 33 वर्षको अखिरीमा मैले अनि ग्रहण गरेपछि साँच्ची परिवारमा त बिमारी भइबस्ने, कति भइसक्यो बिमारी नै हुँदैन, बिमारी तर अनि बिमारी नै हुँदै हुँदैन, अनि बिमारी नभएको विश्वास गरे
वा हजुर हजुर, के अरे निको हुँदैन? ए विश्वास गरिसके पछाडि निको भएन, के अरे बिरामी भएन कोही पनि?
तर पछि चाहिँ भयो क्या, किनभने त्यो राम्रो पनि कुरा रहेछ कि। अनि रेशमराज पौडेलले अब भन्नुभयो बिमारी हुँदाखेरि प्रार्थना गर्नुपर्छ, प्रार्थना निको हुन्छ भन्यो। अब फेरि यो बिजा झाँक्री झारफुकीहरू त ल्याउनु नै भएन। अनि प्रार्थना, साँच्चै प्रार्थना गर्यो, एकछिनमा फेटेक फेटेक भइराख्यो, निको हुने क्या। झन् विश्वासमा त गरिँदै गयो नि त। अनि त्यस्तै त्यस्तै हुँदै चाहिँ चर्च आउँदै जाँदै अब बाइबल पढ्दाखेरि त्यहाँ त अनेक किसिमको चाहिँ कुराहरू लेखेको रहेछ, धेरै अनन्त जीवनको पापको क्षमाको कुराहरू। तर अब पहिले पनि सुरु सुरुको अगुवाहरूले चाहिँ उति शिक्षा पनि दिनु नजानेको रहेछ क्या, किनभने उनीहरू आफै नै भर्खर सिक्दै गरेको रहेछ। तर पनि त पास्टर गुरु त भन्नै पऱ्यो नि त। तर आफै अध्ययन गर्दा चाहिँ मजा लाग्दो रहेछ क्या, मजा लाग्दो रहेछ। अनि त्यसरी चाहिँ प्रभुलाई चाहिँ